म समाजलाई पनि प्रतिनिधित्व गर्छु, म राज्यलाई पनि प्रतिनिधित्व गर्छु। एउटा नारी भएको हैसियतले अझ नारीकै कथामा पनि मैले काम गरेँ बुलाकीमा, त्यो हैसियतले पनि म प्रतिनिधित्व गर्छु।
हाम्रो फिल्म त्यहाँ अवार्डमा जाँदाखेरि हामीले पाउँछौँ कि पाउँदैनौँ, यो त अलिकति घाटा लाग्ने बिजनेस हो कि क्या जस्तो लागिरहेको छ होइन। बिङ एन आर्टिस्ट हामीलाई त अवार्डको अलिकति लोभ हुनुपर्ने हो खास त जस्तो लाग्यो। एनिवे, जो त्यो त सामाजिक कार्य भयो, पारिश्रमिक पनि नपाउने, अवार्ड पनि नपाउने, यो के डिल गरियो गरियो जस्तो भइरहेको थियो।
पाउँदैन, पारिश्रमिक पनि पाउँदैन। विशिष्ट उपस्थितिको रूपमा म चर्चित लोकप्रिय अभिनेत्री सुरक्षा पन्तज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी सम्पूर्ण नेपाली चलचित्र कर्मीहरूको प्रतिनिधित्व गर्दै यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। नेपाल चलचित्र कलाकार सङ्घका कोषाध्यक्ष श्री सुनिल कटवालज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु। अत्यन्तै नेपाल र नेपालीलाई माया गर्ने क्षेत्र सिक्किमका फिल्म मेकर हुनुहुन्छ पवि शाक्य, यथास्थानमा आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु। र साथमा यहाँ थुप्रै चलचित्रकर्मीहरू पनि उपस्थित हुनुभएको छ, थुप्रै विशिष्ट व्यक्तित्वहरू उपस्थित हुनुभएको छ र थुप्रै विशिष्ट पत्रकारज्यूहरू उपस्थित हुनुभएको छ, सञ्चारकर्मीज्यूहरू उपस्थित हुनुभएको छ, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका यहाँहरू सम्पूर्ण हाम्रो लागि अत्यन्तै विशिष्ट हुनुहुन्छ। उत्तिकै महत्त्वका साथ हामीले तपाईँलाई स्वागत गर्दछौँ। यहाँहरू सम्पूर्णलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि म सामूहिक आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्न चाहन्छु र आफ्नो लागि आफैले ताली बजाउनको लागि पनि म हार्दिक निवेदन गर्न चाहन्छु। र सहित लेखन र छायाङ्कन गरी, छायाकार गरी तीनवटा विधामा अवार्ड जितेको छ। बुलाकी त्यही चलचित्र हो जुन चलचित्रले कर्णाली क्षेत्रको कथा भन्छ। त्यसै गरी अत्यन्तै चर्चित चलचित्र प्रेमगीत 2, जुन यसअगाडि कुरा भइसकेको छ, प्रेमगीत 2 जसले राराताललाई संसारभर चिनायो चलचित्रको माध्यमबाट, ठुलो पर्दाको माध्यमबाट, र अर्को चलचित्र प्रकाश, जुन चलचित्रको कथा पनि कर्णालीकै कथा थियो र यी दुवै चलचित्रका अभिनेता हुनुहुन्छ प्रदीप खड्का। यी दुई नेपाली चलचित्र क्षेत्रका दुई नक्षत्रलाई यस महोत्सवको सद्भावना दूतको रूपमा आज हामीले अनुबन्ध गर्दैछौँ र यो साइनिङ सेरेमनीलाई यहाँहरूको तालीबाट अझ रोमाञ्चक बनाइदिनु हुनुको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। उहाँहरूले चलचित्रको अभिनय मार्फत कर्णालीलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्नुभएको छ र सँगसँगै यस कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा जोडिएर अब महोत्सव मार्फत पनि उहाँहरूले कर्णाली क्षेत्रलाई र समग्र नेपाललाई नै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धनको लागि सद्भावना दूतको रूपमा अगाडि बढ्नु भएको छ। महोत्सव आयोजक संस्थालाई पनि हार्दिक बधाई भन्न चाहन्छु म व्यक्तिगत तर्फबाट पनि, र दुईजना लोकप्रिय कलाकारहरूलाई पनि हार्दिक धन्यवाद र बधाई दुवै व्यक्त गर्न चाहन्छु र हार्दिक धन्यवाद यो महोत्सवमा यहाँहरू सद्भावना दूतको रूपमा अनुबन्ध हुनुभएकोमा। अब म तुरुन्तै अभिनेता प्रदीप खड्कालाई बोलाउन चाहन्छु आफ्नो मन्तव्यको लागि।
आदरणीय यहाँ उपस्थित सबैमा मेरो नमस्कार। कर्णाली भन्ने नाम यति मन परेको मलाई, अथवा कर्णाली भन्ने स्थान यति मन परेको मलाई कि मैले कुनै समय कसैको नाम राख्नु पर्यो भने कर्णाली भन्ने नाम पनि प्रयोग गर्न सकिन्छ। एकदम आफैमा सबल नाम छ र एउटा परिचय पनि हुन्छ भन्ने हिसाबले पनि सोच्थेँ। त्यति आत्मीयता भएको ठाउँ सिनेमा गर्दै गर्दाखेरि र सिनेमा गर्नुभन्दा अगाडि पनि एउटा भौगोलिक हिसाबले जुन विविधता नेपालमा छ त्यसमा कर्णालीलाई चेरी अन the top जस्तो दृष्टिकोणले चाहिँ मैले जहिले पनि हेर्थेँ, किनभने यो आफैमा एउटा इतिहास बोकेको ठाउँ हो। कुनै न कुनै हिसाबले थोरै पर्दा पछाडि बस्नुपर्ने अवस्था चाहिँ देखिन्छ कर्णालीको, चाहे त्यो विकासको हिसाबले होस् या अन्य विभिन्न कुराहरूले होस्। हामीले हेला गरे हो कि एउटा समग्र रूपमा राज्यको दृष्टिकोणबाट भन्ने आभास चाहिँ जहिले पनि भइरहन्थ्यो। तर सिनेमामा काम गर्ने एउटा व्यक्तिको हैसियतले चाहिँ हामी कहिले पनि कुनै पनि ठाउँलाई अवहेलना चाहिँ गर्दैनौँ। हाम्रो लागि जति पुरानो, जति ऐतिहासिक र जति पछाडि राखिएको ठाउँ हुन्छ, उति नै महत्त्वपूर्ण भएर आउँछ सिनेमाको दृष्टिकोणबाट, किनभने त्यहाँका कथाहरू छोइएका पनि हुँदैनन्, त्यति प्योर ठाउँ हो। र यो फिल्म गर्दाखेरि नै मैले कता कता कर्णालीमा बाँच्ने मौका चाहिँ पाएँ फिल्म बुलाकीबाट, जसले बेस्ट फिल्मको एउटा अवार्ड पनि प्राप्त गर्यो। यो हामी सबैको लागि एउटा उपाधि नै हो भन्छु, हामी सबैको लागि एउटा सफलता नै हो भन्छु, किनभने कता न कता हामीले कर्णालीमा एक किसिमको प्रकाश पार्ने कोसिस चाहिँ गऱ्यौँ यो सिनेमा मार्फत। र आदरणीय चक्रदाईले मलाई पहिलो कर्णाली फिल्म फेस्टिभलको प्यानल डिस्कसनमा पनि बोलाउनु भएको थियो। मेरो सौभाग्य थियो, मैले एउटा गभर्मेन्ट तहमा काम गर्नुहुने ठुला ठुला व्यक्तिहरूसँग बसेर अलिकति डिस्कसन गर्ने मौका पनि पाएकी थिएँ। र खुसी लाग्यो कि दाइले भन्नुभयो ती हाम्रा डिस्कसनहरूलाई चाहिँ समावेश गरेर एक किसिमको पहलहरू चाहिँ कर्णालीमा भइरहेको छ, हुने जमर्को भइरहेको छ, विशेष गरी सिनेमाको लागि। यो हामी सबैको लागि एकदमै खुसीको कुरा हो। म एकदम एक्साइटेड भइरहेको छु, किनभने कर्णालीमा सिनेमा गरेर, अभिनय गरेर अथवा त्यहाँको जीवन बाँचेर मलाई पुगेकै छैन। धेरै छोटो समयमा हामीले छायाङ्कन गऱ्यौँ। एउटा यात्रा त पक्कै पनि त्यो सिनेमाले तय गर्यो, तर एउटा कलाकारको हैसियतले अझै पनि भोक बढिरहेको छ र म एकदमै खुसी छु। दाइले मलाई यस लायक सम्झिनु भयो अथवा इन्टायर टिमले जति पनि यसमा आबद्ध हुनुहुन्छ सबैजनाले मलाई यस लायक सम्झिनु भयो कि म कुनै न कुनै हिसाबले कर्णालीको प्रतिनिधित्व गरौँ। एउटा कलाकारको हैसियतले त छँदैछ, सबैभन्दा पहिला एउटा मानव भएको हैसियतले म समाजलाई पनि प्रतिनिधित्व गर्छु, म राज्यलाई पनि प्रतिनिधित्व गर्छु। एउटा नारी भएको हैसियतले अझ नारीकै कथामा पनि मैले काम गरेँ बुलाकीमा, त्यो हैसियतले पनि म प्रतिनिधित्व गर्छु र समग्र एउटा समाज, देश र कलाकार भएर चाहिँ कर्णालीलाई अझै माया गर्ने र यसलाई अझै अगाडि बढाउने मौका प्राप्त गरेको छु आज एउटा सद्भावना दूत को परिचयबाट। र त्यसमा मात्रै म पक्कै पनि सीमित रहन्न, म पक्कै पनि टिममा एउटा जिम्मेवार व्यक्तिको रूपमा चाहिँ आफूलाई अगाडि बढाउन चाहन्छु। मैले जसरी सहयोग गर्न सक्छु, चाहे त्यो मेरो बौद्धिक स्तरबाट होस्, मेरो कामको स्तरबाट होस्, मेरो नेटवर्किङको स्तरबाट होस्, मेरा विचारका स्तरबाट होस्, कुनै पनि स्तरबाट मैले यदि सहयोग गर्न सक्छु कर्णालीलाई भने म जहिले पनि त्यसको लागि तत्पर नै छु। र आज यस समारोहमा मेरो आफ्नै कलिग, एकदमै one of the most loved actor Pradeepji पनि सँगसँगै हुनुहुन्छ। हामी दुईजना मिलेर यसमा प्रकाश पार्ने कोसिस गर्नेछौँ भन्ने जुन आज एउटा यो हामीले सँगै साइन गरेका छौँ, त्यसप्रति पनि म एकदम खुसी व्यक्त गर्न चाहन्छु। Welcome to the team. तपाईँ अलरेडी हुनुहुन्थ्यो, म जोइन भएँ। हामी सँगै पनि केही नयाँ फर्म केही ल्याउन सक्छौँ जस्तो चाहिँ लाग्छ। यति भन्दै म पुनः एकपटक धन्यवाद दिन चाहन्छु जति पनि उपस्थित हुनुभएको छ, विशेष गरी मिडियाकर्मी साथीहरू, तपाईँहरू जसरी यति ठुलो सङ्ख्यामा उपस्थित भइदिनु भएको छ र आदरणीय यहाँ उपस्थित भवानीजी, शिवदाई, दिनेश दाई, सम्पूर्णमा हामी सबैलाई एउटा अभिभावकत्व अथवा एउटा टिमको हिसाबले अथवा साथीको हिसाबले जुन रूपमा पनि उहाँहरू आज बसिदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ र सहयोग सदैव कायम रहोस्। हामी कर्णाली फिल्म फेस्टिभलबाट तीनवटा मुख्य कुरा जुन उठान गर्न खोज्दैछौँ भन्नुभयो चक्र दाईले, चलचित्र, पर्यटन र क्लाइमेट चेन्ज। यो जुन अहिले एकदमै चल्दो बल्दो इस्यु हो, जसमा मलाई पनि एक किसिमको इच्छा छ, चाह छ। मैले पढिरहेको सब्जेक्ट पनि थियो। कुनै समय मैले इन्जिनियरिङको एमएससीको तहमा चाहिँ पढ्दै गर्दाखेरि क्लाइमेट चेन्ज सम्बन्धी मैले एउटा इलेक्टिभ लिएको पनि थिएँ, मेरो विषय पनि पर्छ र त्यो कुरा हामीले यसबारेमा छलफल गर्दैछौँ, त्यो विषयलाई पनि यसमा समायोजन गर्दैछौँ भन्ने कुराले म अत्यन्तै खुसी थिएँ। सो यो तीनवटा खम्बालाई लिएर हामीले जसरी इन्टायरली कर्णाली फिल्म फेस्टिभललाई अझै फराकिलो बनाउने प्रयास गर्दैछौँ, आउनुहोस्, यसमा सबैले हातेमालो गर्नुहोला, त्यति आग्रह गर्दै म बिदा हुन चाहेँ। धन्यवाद।
सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हाम्रो कर्णाली इन्टरनेसनल फिल्म फेस्टिभलको ट्यागलाइन छ, घुमौँ कर्णाली, हेरौँ कर्णाली।
हिजो हामी एकछिन डिस्कस गर्दै गर्दाखेरि यो ट्यागलाइन नै चेन्ज गरौँ, घुमौ कर्णाली हेरौँ कर्णाली भन्दा त्यहाँ घुम्दै कर्णाली हेरे जस्तो हुने भयो। हेरौँ कर्णाली अनि घुमौ कर्णाली बनाइदिउँ, फिल्म हेर्दै कर्णाली घुम्नेवाला हुन्छ नि त होइन, फिल्म फेस्टिभलसँग रिलेटेड हुन्छ भनेर मैले जोक गरिरहेको थिएँ। जसले त्यहीँ घुमेर हेर्नु भएको छ कर्णाली, उहाँले त हेर्नु नै भएको छ। जसले त्यहाँ पुगेर घुमेर हेर्न सक्नु भएको छैन, उहाँहरूले फिल्मको मार्फतबाट पनि त्यो कर्णाली हेर्न सक्नुहुन्छ होइन। त्यही भएर आजको लागि घुमौ कर्णाली हेरौँ कर्णाली भए पनि फिल्मसँग रिलेटेड भएको भएर हामी चाहिँ हेरौँ कर्णाली घुमौ कर्णालीवाला थटमा छौँ होला सायद। त्योभन्दा बाहेक अर्को सुरक्षासँग सल्लाह गरौँला भन्दा भन्दै अलिकति ढिलो भएछ, भेट्न पाइएन। हामीलाई गुडविल एम्बेसडर त बनाइदिनु भयो, अब हाम्रो फिल्म त्यहाँ अवार्डमा जाँदाखेरि हामीले पाउँछौँ कि पाउँदैनौँ, यो त अलिकति घाटा लाग्ने बिजनेस हो कि क्या जस्तो लागिरहेछ होइन। बिङ एन आर्टिस्ट हामीलाई त अवार्डको अलिकति लोभ हुनुपर्ने हो खास त जस्तो लाग्यो। एनिवे जो भने त्यो त सामाजिक कार्य भयो, पारिश्रमिक पनि नपाउने, अवार्ड पनि नपाउने, यो के डिल गरिएको थियो जस्तो भइरहेको थियो।
अवार्ड त पाउँदैन, पारिश्रमिक पनि पाउँदैन।
तर पनि ठिकै छ, अब राम्रो हुन्छ, कर्णालीलाई बेटरमेन्ट हुन्छ, फिल्म फेस्टिभललाई बेटर हुन्छ भनेदेखि अलिअलि सेक्रिफाइस गरौँ नि त भनेर मैले चाहिँ सल्लाह गरिनँ। अनि जोक्स अपार्ट त्यही नै हो। I am very grateful. Actually भन्नुपर्दाखेरि यो एउटा सम्मान हो। उहाँहरूले चाहिँ यति लायक सम्झिनु भयो, उहाँहरूको यो आइडियोलोजी, यो थटलाई चाहिँ रिप्रेजेन्ट गर्ने एउटा फेस बन्नको लागि चाहिँ लायक छ प्रदीप, सुरक्षा भनेर सोचिदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद। मलाई जहिले पनि के लाग्छ भने बिङ अ मिडिया फिगर, त्यो कुनै पनि विषयमा यतिकै ऱ्यान्डमली त्यो मिडिया स्पेस युज गर्नुभन्दा कुनै पनि सचेतनाको लागि, कुनै पनि सब्सट्यान्सियल कुराको लागि चाहिँ यो प्लेटफर्म युज गर्न पाउनु चाहिँ ठुलो चिज हो। त्यो चिज प्लेटफर्मलाई युज गर्नु चाहिँ इम्पोर्टेन्ट होला जस्तो लाग्छ। त्यसैले मिडिया एटेन्सन पाइराख्दाखेरि मैले भन्ने कुराहरूले गर्दाखेरि सोसाइटीमा इम्प्याक्ट पर्छ, समाजमा चाहिँ त्यसले केही चिजहरू उजागर गर्नलाई मद्दत गर्छ भनेदेखि त्यो चाहिँ प्रपर युटिलाइज भयो होला मिडिया स्पेस या मिडिया एटेन्सनको जस्तो लाग्छ। त्यसको लागि धेरै धेरै थ्याङ्कफुल छु, हजुरले हामीलाई यो लायक सम्झिनु भयो। सुरक्षाले अघि पनि भनिहाले, हामीहरू कर्णाली जाँदै गर्दाखेरि एकदमै धेरै उत्साहित थियौँ, किनभने कर्णाली यस्तो रिजन छ, फिल्म बन्दै गर्दाखेरि आइदर त्यो क्यारेक्टर बेस्ड फिल्म बनिरहेछ या कथा बेस्ड बनिरहेको हुन्छ होइन। कर्णालीमा हेर्दाखेरि कथाहरू पनि नयाँ नयाँ छ, चरित्रहरू पनि नयाँ नयाँ भेट्न सकिन्छ कर्णालीमा। त्यो being a film maker Dinesh sir, Shiv sir हामीहरूलाई रिलेट गर्न सक्छ। कर्णाली स्टिल एकदमै धेरै एक्सप्लोर गर्न बाँकी ठाउँ छ। चक्रदाजीसँग हामीहरू लगभग सहकार्य भएको 8-10 कति भयो हामी 10 वर्ष जस्तै हुन लागिसक्यो होइन, प्रेमी टूको बेलादेखिको। सो हामीहरू एकदमै धेरै एउटा कम्फर्टमा छौँ अनि एकअर्कालाई बुझ्ने इन्टेन्सनको कुरा पनि हुन्छ होइन। चक्रदाजीको इन्टेन्सन जहिले पनि समाजको उन्नति, बेहतर त्यो प्रगति हुनु, त्यसलाई के भन्छ, अब जस्तै उहाँहरूको बागमतीको अभियानको कुराहरू भयो, उहाँको पहिलाको पास्ट एक्टिभिटी, सोसियल एक्टिभिस्टको रूपमा मैले चिन्ने गरेको छु होइन। फिल्म मेकर त फिल्म या फिल्म इन्थुजियास्ट त छँदैछ, हुनुहुन्छ नै, त्यो बाहेक पनि उहाँ एकदम सोसियल एक्टिभिस्टको रूपमा हुनुहुन्छ र।